यहाँ टाइम टाइममा मोलजोल गरे भने मजाले यहाँ सुन फलिरहन्छ।
कहिल्यै सोच्नु भएको छ माटोमा पसिना सिन्चेर कसरी सुन फलाउन सकिन्छ, त्यो पनि नेपालमै बुटवलको छेउछाउमा। आजको हाम्रो यो विशेष कथामा हामी भेट्दैछौँ एकजना यस्तो किसानलाई जसले 3 दशकदेखिको निरन्तर मेहनत र लगावबाट केरा खेतीलाई एउटा सफल व्यावसायिक मोडल बनाएका छन्।
नमस्ते सबैलाई, म रमाकान्त खरेल दारीवाला। म केराको लगभग लगभग यो एरियाको विशेषज्ञ भन्दा पनि केही फरक नपर्ने। मैले 2051 सालदेखि केरा व्यवसाय गर्दै आएको। 5 बिघादेखि लिएर 25 बिघासम्म केरा व्यवसाय पनि भएको। अरू केरा बारे हेऱ्यो भने पनि मैले यो केरामा के रोग लगाएको छ भनेर भन्न सक्ने अवस्था।
रमाकान्त खरेलको 30 वर्षको अनुभव। बुटवल उपमहानगरपालिका 18 का दारीवाला कृषक रमाकान्त खरेल 3 दशकदेखि केरा खेती गर्दै आएका अनुभवी किसान हुन्। 2051 सालदेखि उनले केरा खेती सुरु गरेका थिए। खरेलले विगतमा झन्डै 15 बिघा जमिनमा केरा खेती गरेर मनग्गे आम्दानी गरेका थिए। अहिले भने उनले 3 बिघामा व्यावसायिक केरा खेती गरिरहेका छन्। उनको अनुभव, मेहनत र समर्पणले गर्दा उनले केरा खेतीलाई नाफामूलक व्यवसायका रूपमा स्थापित गर्न सफल भएका छन्।
बाहिर बाहिरका मान्छेहरू मसँग आएर सल्लाह लिएर जानुहुन्छ होइन। अहिले मेरो घटाउँदै घटाउँदै आएर 3 बिघामा मात्रै रहेको अवस्था छ। पोहोरसम्म 5 बिघा थियो, अहिले 3 बिघामा झऱ्यो। केरालाई अरू केही नभए पनि टाइममा किरा लायो, यस्तो चिट्टाहरू लायो भनी ध्यान दिनुपर्ने हुन्छ। बजारको यहाँ अति बजारमा पनि म 6-7 11 वर्ष जति बुटवल कृषि उपभोग थोक बजारमा म बसेको हुनाले मेरै नाममा सटर 25 नम्बर सटर मेरै नाममा भएको हुँदाखेरि यहाँबाट पनि बिक्री गर्दा पनि बजार अति राम्रो भएको भएर मैले जति बिग्रनी गरेँ 50% यता नोक्सान भएर गर्दा पनि मलाई पर्ता आयो, जग्गाको बहाल तिरेर पर्ता आइरहेको अवस्था हो। एकमा एकदम सन्तुष्ट, एकदम नाफा हुन्छ यो आइटममा। कसैले अरूले गर्यो भने पनि मजाले टाइम टाइममा हेर्न पर्यो। पशुपालन गर्यो भने पशुहरू कराउँछन्, यो केरा कराउँदैन, घुम्न जान पनि पाइयो। यहाँ टाइम टाइममा मोलजोल गऱ्यो भने मजाले यहाँ सुन फलिरहन्छ। केरा खेती यस्तो हो यो क्षेत्रको लागि। यो बजार नजिक भएको कारणले गर्दा मात्रै, बजार टाढा भयो भने ढुवानी लाग्यो, व्यापारी खोज्न पर्यो, विभिन्न विभिन्न समस्या हुन्छ। अहिले गएर त कैलालीको केरा 300 रुपियाँ एक घरी पर्दैन, हाम्रो केरालाई 1000 रुपियाँ पर्छ होइन। ठाउँ हेरेर कृषि गर्ने पनि ठाउँ हेरेर बजारको नजिक भयो, जमिन पाइयो भने जमिन यहाँ गर्दाखेरि अत्यन्तै राम्रो छ।
स्थानीय स्तरमा आत्मनिर्भर किसान उदाहरणीय रूपमा हेरिरहेका खरेलको भनाइमा लगन, सिप, सही समयको कामले खेती व्यवसाय पनि फस्टाउन सक्छ। उनलाई केरा खेती गर्न सजिलो लाग्छ। आवश्यकता अनुसार यो खेती गर्न सक्ने कृषकलाई सल्लाह दिन्छन्। थोरै समयमा नै रमाकान्त खरेलले 15 बिघासम्म आफ्नो केरा खेती विस्तार गरे। त्यो समय देशको अन्य क्षेत्रमा किसानहरू अझै धान, गहुँ, मकैमा सीमित गर्दै गर्दा खरेलले व्यावसायिक फलफुलको बाटो समाएका थिए। बजार, उपभोक्ता, भण्डारण सबै पक्षको चुनौती थियो, तर कुनै पनि चुनौतीलाई हार मान्ने बहाना बनाएनन्, बरु सिक्दै अनुभव बटुल्दै अघि बढिरहे। आज धेरैलाई लाग्न सक्छ विगतमा 15 बिघाबाट 3 बिघामा घटाउनु त पछाडि हट्नु हो, तर रमाकान्त खरेल भन्छन् यो मेरो गुणस्तरीयताको खोजी हो।
लगभग लगभग मेरो अहिले 25 बिघा हुँदाखेरि 30-35 लाख रुपियाँ आम्दानी हुन्थ्यो। अब 5 बिघा हुँदाखेरि 12-13 लाख रुपियाँ हुन्थ्यो। अहिले 3 बिघा छ, 4-5 लाख रुपियाँ, 3 लाख रुपियाँ होला, 3 देखि 4 होला। अब केरामा आम्दानी बहुत हुन्छ, राम्रो हुन्छ, तर गर्न सक्यो बजारमा पनि आफू हुन पर्यो। म बजारमा डाइरेक्ट टच भएको हुनाले नि मेरो पैसा धेरै पर्छ। यो माल हो यसको। यहाँ टाइम टाइममा मोलजोल गरे भने मजाले यहाँ सुन फलिरहन्छ।
कहिल्यै सोच्नु भएको छ माटोमा पसिना सिन्चेर कसरी सुन फलाउन सकिन्छ, त्यो पनि नेपालमै बुटवलको छेउछाउमा। आजको हाम्रो यो विशेष कथामा हामी भेट्दैछौँ एकजना यस्तो किसानलाई जसले 3 दशकदेखिको निरन्तर मेहनत र लगावबाट केरा खेतीलाई एउटा सफल व्यावसायिक मोडल बनाएका छन्।
नमस्ते सबैलाई, म रमाकान्त खरेल दारीवाला। म केराको लगभग लगभग यो एरियाको विशेषज्ञ भन्दा पनि केही फरक नपर्ने। मैले 2051 सालदेखि केरा व्यवसाय गर्दै आएको। 5 बिघादेखि लिएर 25 बिघासम्म केरा व्यवसाय पनि भएको। अरू केरा बारे हेऱ्यो भने पनि मैले यो केरामा के रोग लगाएको छ भनेर भन्न सक्ने अवस्था।
रमाकान्त खरेलको 30 वर्षको अनुभव। बुटवल उपमहानगरपालिका 18 का दारीवाला कृषक रमाकान्त खरेल 3 दशकदेखि केरा खेती गर्दै आएका अनुभवी किसान हुन्। 2051 सालदेखि उनले केरा खेती सुरु गरेका थिए। खरेलले विगतमा झन्डै 15 बिघा जमिनमा केरा खेती गरेर मनग्गे आम्दानी गरेका थिए। अहिले भने उनले 3 बिघामा व्यावसायिक केरा खेती गरिरहेका छन्। उनको अनुभव, मेहनत र समर्पणले गर्दा उनले केरा खेतीलाई नाफामूलक व्यवसायका रूपमा स्थापित गर्न सफल भएका छन्।
बाहिर बाहिरका मान्छेहरू मसँग आएर सल्लाह लिएर जानुहुन्छ होइन। अहिले मेरो घटाउँदै घटाउँदै आएर 3 बिघामा मात्रै रहेको अवस्था छ। पोहोरसम्म 5 बिघा थियो, अहिले 3 बिघामा झऱ्यो। केरालाई अरू केही नभए पनि टाइममा किरा लायो, यस्तो चिट्टाहरू लायो भनी ध्यान दिनुपर्ने हुन्छ। बजारको यहाँ अति बजारमा पनि म 6-7 11 वर्ष जति बुटवल कृषि उपभोग थोक बजारमा म बसेको हुनाले मेरै नाममा सटर 25 नम्बर सटर मेरै नाममा भएको हुँदाखेरि यहाँबाट पनि बिक्री गर्दा पनि बजार अति राम्रो भएको भएर मैले जति बिग्रनी गरेँ 50% यता नोक्सान भएर गर्दा पनि मलाई पर्ता आयो, जग्गाको भाल तिरेर पर्ता आइरहेको अवस्था हो। एकमा एकदम सन्तुष्ट, एकदम नाफा हुन्छ यो आइटममा। कसैले अरूले गर्यो भने पनि मजाले टाइम टाइममा हेर्न पर्यो। पशुपालन गर्यो भने पशुहरू कराउँछन्, यो केरा कराउँदैन, घुम्न जान पनि पाइयो। यहाँ टाइम टाइममा मोलजोल गऱ्यो भने मजाले यहाँ सुन फलिरहन्छ। केरा खेती यस्तो हो यो क्षेत्रको लागि। यो बजार नजिक भएको कारणले गर्दा मात्रै, बजार टाढा भयो भने ढुवानी लाग्यो, व्यापारी खोज्न पर्यो, विभिन्न विभिन्न समस्या हुन्छ। अहिले गएर त कैलालीको केरा 300 रुपियाँ एक घरी पर्दैन, हाम्रो केरालाई 1000 रुपियाँ पर्छ होइन। ठाउँ हेरेर कृषि गर्ने पनि ठाउँ हेरेर बजारको नजिक भयो, जमिन पाइयो भने जमिन यहाँ गर्दाखेरि अत्यन्तै राम्रो छ।
स्थानीय स्तरमा आत्मनिर्भर किसान उदाहरणीय रूपमा हेरिरहेका खरेलको भनाइमा लगन, सिप, सही समयको कामले खेती व्यवसाय पनि फस्टाउन सक्छ। उनलाई केरा खेती गर्न सजिलो लाग्छ। आवश्यकता अनुसार यो खेती गर्न सक्ने कृषकलाई सल्लाह दिन्छन्। थोरै समयमा नै रमाकान्त खरेलले 15 बिघासम्म आफ्नो केरा खेती विस्तार गरे। त्यो समय देशको अन्य क्षेत्रमा किसानहरू अझै धान, गहुँ, मकैमा सीमित गर्दै गर्दा खरेलले व्यावसायिक फलफुलको बाटो समाएका थिए। बजार, उपभोक्ता, भण्डारण सबै पक्षको चुनौती थियो, तर कुनै पनि चुनौतीलाई हार मान्ने बहाना बनाएनन्, बरु सिक्दै अनुभव बटुल्दै अघि बढिरहे। आज धेरैलाई लाग्न सक्छ विगतमा 15 बिघाबाट 3 बिघामा घटाउनु त पछाडि हट्नु हो, तर रमाकान्त खरेल भन्छन् यो मेरो गुणस्तरीयताको खोजी हो।
लगभग लगभग मेरो अहिले 25 बिघा हुँदाखेरि 30-35 लाख रुपियाँ आम्दानी हुन्थ्यो। अब 5 बिघा हुँदाखेरि 12-13 लाख रुपियाँ हुन्थ्यो। अहिले 3 बिघा छ, 4-5 लाख रुपियाँ, 3 लाख रुपियाँ होला, 3 देखि 4 होला। अब केरामा आम्दानी बहुत हुन्छ, राम्रो हुन्छ, तर गर्न सक्यो बजारमा पनि आफू हुन पर्यो। म बजारमा डाइरेक्ट टच भएको हुनाले नि मेरो पैसा धेरै पर्छ।